म चाहिँ चन्द्रहरी श्रेष्ठ, म नेपाल फिलाटेलिक सोसाइटीको हालको अध्यक्ष।
ए, आज भक्तपुरको दरबार क्षेत्रमा विभिन्न देशका नेपालका सहित हैन टिकट प्रदर्शनी आयोजना भएको छ गणतन्त्र दिवसको सन्दर्भमा।
हजुर,
अब यहाँहरूको सहभागिता कस्तो रह्यो?
सहभागिता हामी खास चाहिँ सदस्यहरू हाम्रो झन्डै झन्डै 180 जति मेम्बरहरू छन्।
ए
त्यसमध्येमा चाहिँ हाम्रो आज चाहिँ हामीले 9-10 जनाको मात्रै देखाएको हौँ। तर 9-10 जना मध्ये पनि सबैभन्दा नयाँ कलेक्टरहरूको लागि चाहिँ हामीले प्रिफरेन्स दिनुपर्छ भनेर चाहिँ अझै नयाँ कलेक्टरहरूको लागि चाहिँ हामीले आह्वान गरेको थियौँ। र त्यसमध्ये आधी चाहिँ नयाँ थियो भने आधी चाहिँ पुरानो, पछि नयाँहरू नआएपछि चाहिँ हामीले पुरानो कलेक्टरहरूलाई पनि आज समावेश गरेका छौँ आज कलेक्सनमा।
ए के के कस्तो विषयहरू छन् खास?
आज मेन चाहिँ अब गणतन्त्र दिवस भनेर सुरुको हामीले सुरुको त्यसमा चाहिँ गणतन्त्र दिवसको राखेको थियौँ। अब तर यो स्ट्याम्पको कलेक्सनमा सबैको गणतन्त्रको राख्ने भन्ने बेला त कुरा त एउटै मात्रै हुने भएको कारणले गर्दा अनि अरू अरू पनि बुद्ध र अनि हिमाल सम्बन्धी र अनि कोमोडिटी क्वाइन सम्बन्धी पनि क्वाइन र त्यसको मिक्स गरेर पनि हामीले गरेको छौँ आज।
ए, धेरै प्रकारको होइन, अरू विदेशको पनि राखेका छन्, स्वदेशको पनि छन् होइन?
हजुर, धेरै प्रकार। यो जुन बुद्धको चाहिँ अब हाम्रो विनोद कृष्ण श्रेष्ठ उहाँले चाहिँ भर्मिल कलेक्सन भनेपछि गोल्ड मेडलभन्दा दुई स्टेप तल लार्ज गोल्ड, लार्ज भर्मिल हुन्छ, त्यसपछि गोल्ड हुन्छ, लार्ज गोल्ड हुन्छ। यसमा अलिक मेडलको चाहिँ अलिक अरूको हाम्रो गोल्ड, सिल्भर र ब्राउन्ज भने जस्तो यसमा चाहिँ अलिक फरक हुन्छ। Large gold, gold, large vermeil, vermeil, large silver, silver भनेर यसरी हुन्छ। त्यसमा चाहिँ भर्मिल मेडल जित्नुभएको हो उहाँले चाहिँ।
ए, त्यस्तो उत्कृष्ट प्रदर्शनी चाहिँ आज भक्तपुरमा देखियो होइन?
अनि अर्को एउटा आज भक्तपुरमा। हजुर,
अब यो गणतन्त्र दिवसको सन्दर्भमा मात्र हो कि बेला बेलामा यसै गरी प्रदर्शन गर्दै आउनु भएको छ?
यस्तो प्रदर्शनहरू चाहिँ अरू बेला पनि निजामत दिवसमा पनि हामीले गरेको थियौँ। अब अक्टोबर 9मा चाहिँ हामी फेरि यस्तो प्रदर्शनी गर्छौँ। अस्ति फागुन 7मा पनि गर्ने भनेको थियो, समय परिस्थितिमा गर्दा चाहिँ त्यो बेला गर्न सकेनौँ। अब त यो खास चाहिँ प्रदर्शनी चाहिँ हामी चाहिँ यो चाहिँ भन्ने हो भने त एकदम सानो लेभलको मात्रै भयो। यो झन्डै झन्डै हामी यो फ्रेम आज देखाएको हामी 23वटा फ्रेम छ भने हामी 100-150वटा फ्रेम देखाउनु पर्ने। हामी 22 सालमा चाहिँ हामीले एक्जिबिसन, ठुलो एक्जिबिसन गरेका छौँ। 22 वर्ष अगाडि चाहिँ हामीले ठुलो एक्जिबिसन गरेका छौँ। तर 22 वर्षपछि हामी त्यो एक्जिबिसन गर्न सकिरहेको छैनौँ। त्यो कारण भनेको चाहिँ यो जुन फ्रेम देखाउनु पर्ने फ्रेम छ त्यो चाहिँ हामीसँग उपलब्ध छैन।
ए,
अब त्यो चाहिँ खास चाहिँ हिमाल सेवा विभागले 22 वर्ष अगाडि बनाएको थियो। त्यो चाहिँ अब मेन्टेनेन्स गर्दा गर्दा पनि अलि छ नि दाजुको अवस्थामा
यस्तो फ्रेमहरू पाएको भए पहिले नै प्रदर्शन गर्नुहुन्थ्यो होइन?
प्रदर्शनी धेरै योभन्दा पनि राम्रो प्रदर्शनीहरू हुन्थ्यो।
ए,
यसको लागि हामीले सरकारी लेभललाई हरेक वर्ष हामीले त्यो दिन्छौँ, तर हरेक टाइममा संसारमा त्यो चेन्ज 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 भइरहेको यो काम
खास चाहिँ अब यसको महत्त्व नबुझेर हो कि होइन?
म त नबुझेको नै भन्नुपर्छ। किनभने कति कुरामा त अहिले तपाईँको हुलाक टिकटकोमा चाहिँ अहिले हाम्रो इन्सुरेन्स गर्दा चाहिँ स्ट्याम्प लगाउनु पर्दैन भनेर यो स्ट्याम्पलाई कम युज गर्नेतिर उहाँहरू लागिराख्नु भएको छ। हामी यसको लागि चाहिँ हामी टाइम टाइममा गएर उहाँहरूलाई भेटेर भनिरहेको पनि छौँ र डिजी म्यामलाई पनि भन्दा चाहिँ डिजी म्यामले पनि यो गर्नु हुँदैन भन्छ, तर उहाँहरूभन्दा पनि माथिको लेभलले चाहिँ यसलाई चाहिँ स्ट्याम्पलाई चाहिँ युज गर्नु पर्दैन। बाहिरतिर चाहिँ अहिले नयाँ टेक्नोलोजी जस्तै डिजिटल माध्यममा आएको जस्तै यो स्ट्याम्प चाहिँ चलाउनु पर्दैन भन्ने उहाँले नबुझेको कारणले यो भनेको हुनुपर्छ।
ए, अब यो महत्त्वलाई बुझाउनलाई भक्तपुरमा आउनुभएको छ होइन?
हजुर,
यसै गरी चाहिँ यो हुलाक टिकटको महत्त्वलाई कसरी झल्काइरहनु भएको छ? यहाँहरूले व्यावसायिक रूपमा यो प्रवर्धन गरिरहनु भएको छ कि यो सोखको रूपमा विषय मात्र हो?
यो त सबै सोखै हुन्छ, व्यावसायिक रूपमा भनेर त भन्न मिल्दैन। त्यसमध्ये पनि कोही सदस्यहरूले चाहिँ यसलाई किनबेच गरेर व्यवसाय गर्ने पनि होला, तर हाम्रो मुख्य उद्देश्य भने त व्यावसायिक भन्दा पनि यसमा अध्ययन अध्यापन गरेर चाहिँ सोखको रूपमा नै खास गरेर आएको।
खास अब यहाँहरू यसमा लाग्नुको औचित्य के छ त?
अनि यो त फेरि त्यही त हो नि, आफ्नो कलेक्सन एउटा हबी भयो, आफ्नो सोख भयो, योलाई लगेर हामी इन्टरनेसनल फाइट गर्नु पाउँछ, यसको मेडलहरूको लागि फाइट गर्नु पाउँछ होइन, पुरस्कारहरू जित्न पाउँछ।
ए, पुरस्कारहरू जित्न पाउँछ। हजुर।
अनि त्यो हिसाबले पनि हामी कलेक्सन गर्ने।
ए, अब कति वर्ष भयो यहाँले यस क्षेत्रमा लाग्नुभएको?
म लागेको त झन्डै झन्डै 15-16 वर्ष जति चाहिँ कलेक्सन त्यसमा लाग्यो।
ए, अहिले
तर त्योभन्दा पनि अगाडि चाहिँ गर्थेँ, केही बुझ्दैन थियो। अहिले चाहिँ बिस्तारै बुझ्दै बुझ्दै अब पहिलाभन्दा चाहिँ
अब अध्यक्ष नै भइरहनु भएको छ, सबै 180 जनाभन्दा बढी व्यवसायहरूको चाहिँ प्रवर्धन गरिरहनु भएको छ होइन?
हजुर हजुर
के छ उहाँहरूको समस्या, गुनासो, अपेक्षा?
समस्या गुनासो त त्यही भन्छ, उहाँहरू पनि एक्जिबिसन गर्नु पऱ्यो, ठुल्ठुलो हुनु पऱ्यो, इन्टरनेसनल लेभलको नेपालमा हुनु पऱ्यो भनेर भन्छ। तर हामी किनभने फाइनेन्सियली हामी त्यति सक्षम छैनौँ होइन, सरकारबाट पनि खासै फन्डहरू त्यति त्यो छैन। त्यस्तो कारणले गर्दा अब त्यो फन्डिङको कुराले गर्दा नै हामी ठुलो ठुलो हामी इभेन्टहरू चाहिँ गरेर राख्न सकिरहेको छैनौँ। अरू अब अहिलेको त वर्तमान परिप्रेक्ष्यमा हामी स्पोन्सर लिएर गर्न पनि त्यति सजिलो चाहिँ छैन होइन।
हजुर, यो
अब आँट्नलाई चाहिँ पहिला सक्षम त हुनु पऱ्यो। हाम्रो आफ्नो 60 वर्ष पुरानो संस्था हो, त्यही पनि हामीसँग आफ्नो बिल्डिङहरू कुनै छैन, हामी रेन्ट तिर्नुपर्छ होइन, स्टाफ राख्नु पऱ्यो, खर्च थुप्रो छ।
हजुर, अब एउटा तस्बिरले हजारौँ शब्द बोल्छ भन्छन् होइन?
हजुर
यहाँहरूको यो प्रदर्शनीमा त एउटा टिकटको कहानी हेर्दाखेरि युगौँदेखिको इतिहासलाई झल्काइरहनु भएको छ होइन? यसलाई जीवन्तता दिनका लागि पनि यस्तो खालको प्रदर्शन हुनुपर्छ भन्ने सन्दर्भमा अब हुलाक कार्यालयले आफैले पनि यो तपाईँहरूको सहकार्यमा यो आयोजना गरेको छ। यो वर्षको एक दिन मात्र गरेर त पुग्दैन पक्कै पनि होइन?
हरेक देशका हरेक कुना काप्चामा पुर्याउने लक्ष्य के छ त?
होइन, हरेक देशको हरेक कुना काप्चामा भन्दा पनि हामीले गर्दैनौँ भने यो हरेक देशमा त भइरहेको नै हुन्छ, विदेशमा पनि इन्टरनेसनल।
होइन, देशकै हरेक जिल्लामा, हरेक नगरमा, हरेक समुदायको बिचमा हुलाकको इतिहासको बारेमा जानकारी दिन के छ?
हजुर, त्यो त हजुर, यो चाहिँ तपाईँले राम्रो कुरा हुन्छ। मेन त कुरा कस्तो भने हामी यहाँ काठमाडौँ भ्यालीमा नै गर्न सकिरहेको छैनौँ। अहिलेसम्म त मेरो कार्यकाल म झन्डै झन्डै यो कार्य समितिमा बसेको झन्डै झन्डै 10-15 वर्ष भइसकेको छ र मेरो विचारमा काठमाडौँबाट हामी बाहिर आएको, भक्तपुर आएको भने यो पहिलोचोटि हो होइन।
ए ए
त्यसले भनेपछि यो सबै किनभने सबै भनेको फन्डिङको कुराहरूले पनि हुन्छ।
ए
यहाँसम्म आउने बेला ट्रान्सपोर्टेसन खर्चदेखि लिएर हरेक कुराहरूले गर्दा पनि हामी बाहिर चाहिँ जान सकेको छैनौँ र कहिलेकाहीँ हामी विराटनगर वीरगन्जतिर चाहिँ एउटा दुईवटा प्रदर्शन चाहिँ नगरेको चाहिँ होइन, हामीले प्रदर्शन चाहिँ गरेको छौँ, तर मेन फोकस चाहिँ काठमाडौँमा
ए यसरी व्यावसायिकमा व्यवस्थित रूपमा चाहिँ प्रदर्शन गर्न पाएको छैन।
पाएको छैन। हजुर हजुर, 20औं वर्षपछि नभनौँ, यो यस्तो सानो सानो त वर्षमा दुई तिनचोटि भइरहेको हुन्छ, तर ठुलो रूपमा नभएको चाहिँ 20-22 वर्ष नै भइसक्यो।
20औं वर्षपछि आज भयो होइन। अब भविष्यमा
त्यो ठुलो रूपमा भने चाहिँ हामी अन्तर्राष्ट्रिय रूपमा सार्क लेभलको गरेका थियौँ।
अब विराटमा गर्ने योजना के छ त?
त्यसको लागि चाहिँ मेन त्यही फन्डिङै हो। हामीले सरकारको लागि त्यसको लागि यो फ्रेमहरू बनाइदिनु पऱ्यो भनेर हामीले आह्वान गरिरहेछौँ, उहाँहरूलाई भनिरहेछौँ, रिक्वेस्ट गरिरहेछौँ। त्यो चाहिँ कहिले फुलफिल हुन्छ
आज हुलाकको दियाजी आउनुभयो, उहाँहरू समक्ष आफ्नो माग पनि राख्नुभयो होला।
डिजी म्यामसँग। अनि डिजी म्यामसँग त हाम्रो वर्षको त 8-10 चोटि भेटघाट भइरहन्छ। कति चिज चाहिँ उहाँको लेभलभन्दा पनि माथिको कुराहरू भएको कारणले गर्दा, मन्त्रालय क्याबिनेट लेभलबाट पास गर्नुपर्ने भएको कारणले गर्दा त्यो चाहिँ अलि माथिको लेभलमा नै हामीले त्यो गर्नुपर्ने।
ए भनेपछि अब यो डिजिटल माध्यममा आउँदाखेरि पनि हुलाकको टिकटको महत्त्व अझै छ होइन। यो विषयलाई चाहिँ उजागर गर्दै प्रदर्शनीमा ल्याउनु भएको छ, विद्यार्थी नयाँ पुस्तालाई देखाउनु भएको छ होइन।
अनि संसारभर चाहिँ
के भन्न चाहनुहुन्छ आजको यो प्रदर्शनीको सन्दर्भमा?
अनि प्रदर्शनीको त मुख्य उद्देश्य भनेको त यो देखाउनु पऱ्यो स्ट्याम्प भने। आज पनि म विद्यार्थीहरूसँग मैले सोद्धा चाहिँ के भाइहरूले के पाउनुभयो आजको बिहान, सानो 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 पैसा रहेछ भनेर भन्नुभयो क्या। भनेपछि अझै पनि त उहाँहरूलाई त त्यो स्ट्याम्प भन्ने नै थाहा छैन रहेछ नि त। भनेपछि हामीले विद्यार्थीलाई त देखायौँ, तर पनि त्यो चाहिँ जति हामीले सोचेको त्यो चाहिँ फुलफिल भयो जस्तो चाहिँ मलाई चाहिँ लागेन।
हुलाक टिकट हो भन्ने थाहा छैन।
किनभने उनीहरूलाई चाहिँ पहिला स्ट्याम्प हो, यो स्ट्याम्प के को लागि युज हुन्छ भन्ने कुरा हामीले पहिला सिकाएर उनलाई देखाउनु पर्ने। उसले ल्याउँछ, तिमीले के सिक्यौ भनेर चाहिँ सानो सानो पैसा रहेछ, पहिला त कस्तो सानो सानो पैसा रहेछ है भनेर भन्यो, यो 5 रुपियाँ जाने, यो 20 रुपियाँ जाने भनेर उनले त त्यो पैसाको रूपमा तुलना गर्दा चाहिँ हामीले प्रोग्राम गरेकोमा केही चाहिँ कमी कमजोरी भयो कि भन्ने महसुस चाहिँ अहिले लागेको छ मलाई।
पैसासँग तुलना गरे। ए अब यहाँ आएपछि शिक्षकहरूले बुझाएपछि पक्कै बुझ्नेछन् नयाँ पुस्ताले पनि होइन।
हजुर,
यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि यो दुई शब्द बोल्ने मौका दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।